ल साथीहरू, good morning, good evening, not good morning, good evening. ल साथीहरू, गुड इभिनिङ, गुड इभिनिङ है। सम्पूर्ण साथीहरूमा गुड इभिनिङ। सन्चै हुनुहुन्छ? ल ल, आजदेखि हाम्रो रिटन क्लास पनि सुरु हुन्छ है साथीहरू। आज राति 9-10 बजेतिर हाम्रो रिटन क्लास सुरु हुन्छ। अब हेर्नु न, यतातिरको फुर्सद भइसकेपछि हामी रिटन क्लास पनि सुरु गर्छौँ आजदेखि। र रिटन क्लासको पिडिएफ पनि हालिदिएको छु है। अब तपाईँको यता कोशी प्रदेशको इक्जाम नजिकमा छ होइन, त्यही भएर अलिकति यतातिर फोकस गरिरहेको छु। ल ल साथीहरू, हामीहरू चाहिँ एमओएचपी को अर्गानोग्राम पढिसकेका छौँ है। एमओएचपी को, त्यस्तै अर्को चाहिँ तपाईँको डिओएचएस को अर्गानोग्राम भइसकेको छ। एमओएचपी को, डिओएचएस को, त्यस्तै पिएचसिसी को हैन, हेल्थ पोस्टको हैन, बेसिक हेल्थ सर्भिस सेन्टरको, अर्बन हेल्थ युनिटको, कम्युनिटी हेल्थ युनिटको हैन, यो सबैको चाहिँ हामी अर्गानोग्राम पढिसकेका छौँ है। अब हाम्रो बाँकी के छ भने एउटा प्रदेश स्तरको अर्गानोग्राम र अर्को चाहिँ तपाईँको प्राइमरी हस्पिटलको अर्गानोग्राम, अर्थात् प्राइमरी हस्पिटलमा 5 बेडेड, 10 बेडेड र 15 बेडेड हस्पिटल हुन्छ नि लोकल लेभलमा। अब हिजो पनि भनेको थिएँ कि त्यसको चाहिँ दरबन्दी स्वीकृत भएको छैन, दरबन्दी स्वीकृत भएको छैन, तर अर्गानोग्राम निकालेको छ। अहिले चाहिँ करारमा भर्ना गरेर चाहिँ त्यस्तो राख्न सकिन्छ क्या म्यान पावरहरू, अनि सञ्चालनमा ल्याउन सक्छ क्या। त त्यस्तो चाहिँ भनेको छ अहिले नेपाल सरकारले गाइडलाइन निकालेको छ। अब अर्थात् तपाईँको यस्तो बुझ्नु पर्यो, दरबन्दी छैन तर करारमा राखेर हामी प्राइमरी हस्पिटल चलाउन सक्छौँ है। यो प्राइमरी हस्पिटल 5 बेडेड, 10 बेडेड र 15 बेडेडको चाहिँ यो लोकल लेभलमा पर्छ है, स्थानीय तहमा पर्छ हैन। स्थानीय तह भन्नाले हामी के बुझ्छौँ साथीहरू? स्थानीय तह भन्नाले हामी के बुझ्छौँ? महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, अर्को गाउँपालिका भन्नाले चाहिँ हामी बुझ्छौँ है स्थानीय तह। त्यो स्थानीय तहमा 5 बेडेड, 10 बेडेड र 15 बेडेडसम्मको हस्पिटल चाहिँ राख्न सकिन्छ है। त त्यस्तै हाम्रो यहाँ छ organogram 5 bedded hospital in local level। अब स्थानीय तहमा 5 बेडेड हस्पिटलको अर्गानोग्राम हेर्नु त कति कतिजना कर्मचारीको दरबन्दी हुन्छ। त सबभन्दा पहिला त एकजना इन्चार्ज जुन चाहिँ आठौँ तहको हुन्छ, एकजना मेडिकल सुप्रिन्टेन्डेन्ट जसलाई हामी भन्छौँ मेडिकल अफिसर अथवा मेडिकल सुप्रिन्टेन्डेन्ट, आठौँ लेभलको चाहिँ एकजना हुन्छ है। यहाँ एकजना आठौँ लेभलको मेडिकल सुप्रिन्टेन्डेन्ट जसलाई हामी सर्टकटमा मेसु भन्छौँ नि, मेसु मेडिकल सुप्रिन्टेन्डेन्ट, त्यो चाहिँ हस्पिटलको मेसु भयो, अर्थात् त्यहाँको मेन हैन इन्चार्ज भयो। त त्यो एकजना। अर्को चाहिँ यहाँ 3 किसिमको सर्भिस दिन्छ, एउटा चाहिँ क्लिनिकल सर्भिस, अर्को चाहिँ डायग्नोस्टिक सर्भिस र अर्को चाहिँ म्यानेजमेन्ट सर्भिस है। 3 किसिमको सर्भिस हुन्छ। अब क्लिनिकल सर्भिसतिर तपाईँको आउट पेसेन्ट डिपार्टमेन्ट अर्थात् ओपिडी हेर्नको लागि, आउट पेसेन्ट डिपार्टमेन्ट हेर्नको लागि हेल्थ असिस्टेन्ट एकजना, अर्थात् पाँचौँ लेभल, छैठौँ लेभल अर्थात् सातौँ लेभल मध्ये हेल्थ असिस्टेन्ट चाहिँ एकजना हुनुपर्छ है। ओपिडी हेर्नको लागि साथीहरू हेल्थ असिस्टेन्ट कतिजना? ओपिडी हेर्नको लागि एकजना हेल्थ असिस्टेन्ट हुनुपर्छ। त्यो पाँचौँ लेभलको होस् अथवा छैठौँ लेभलको होस् अथवा सातौँ लेभलको होस्, त्योसँग मतलब छैन, ठिक छ। अर्को चाहिँ आयुर्वेदा असिस्टेन्ट, त्यो पनि पाँचौँ, छैठौँ अथवा सातौँ मध्ये कुनै एकजना। एउटा भयो हेल्थ असिस्टेन्ट एकजना पाँचौँ, छैठौँ अथवा सातौँ मध्ये, अर्को भयो आयुर्वेदिक असिस्टेन्ट जसलाई कविराज भन्छ एकजना। अर्को भयो तपाईँको डेन्टल हाइजिन, पाँचौँ, छैठौँ अथवा सातौँ मध्ये एकजना। डेन्टल हाइजिनको मतलब के, एउटा डेन्टल डिपार्टमेन्ट पनि यसले राखेको हुन्छ तपाईँको, होइन, त त्यो हुन्छ। त यो चाहिँ तिनजना ओपिडी हेर्नको लागि भयो। यो तिनजना के को लागि भयो साथीहरू? ओपिडी। ओपिडी हेर्नको लागि एकजना हेल्थ असिस्टेन्ट, एकजना आयुर्वेदिक असिस्टेन्ट र अर्को चाहिँ एकजना डेन्टल हाइजिन गरेर तपाईँको तिनजना चाहिँ ओपिडी हेर्नेवाला हुन्छ है। अर्को इमर्जेन्सी हेर्नेवाला हेल्थ असिस्टेन्ट दुईजना, इमर्जेन्सीको लागि हेल्थ असिस्टेन्ट दुईजना, ओपिडीको लागि हेल्थ असिस्टेन्ट एकजना, ठिक छ। र अर्को कुरा के बुझ्नुपर्छ साथीहरू, स्टाफ नर्स इन्डोरको लागि होइन, आइपिडी इन्डोर हेर्नको लागि, इनपेसेन्ट डिपार्टमेन्ट हेर्नको लागि इन्डोरको लागि के हुन्छ, स्टाफ नर्स चारजना हुन्छ है। प्राइमरी हस्पिटलको 5 बेडमा स्टाफ नर्स चारजना हुन्छ, जुन चाहिँ पाँचौँ, छैठौँ अथवा सातौँ मध्ये जो कोही पनि हुन सक्छ है, चारजना स्टाफ नर्स। अर्को छ फार्मेसी, के भन्छ हस्पिटल फार्मेसीको लागि के भन्छ फार्मेसी असिस्टेन्ट एकजना, पाँचौँ, छैठौँ अथवा सातौँ मध्ये एकजना हुन्छ है। त हेर्नु त साथीहरू, अहिलेसम्म हामी यहाँसम्म के पढ्यो, मेडिकल अफिसर एकजना, ओपिडी हेर्नको लागि हेर्नु त साथीहरू मेडिकल सुप्रिन्टेन्डेन्ट एकजना, ओपिडी हेर्नको लागि तिनजना, जसमध्ये एकजना हेल्थ असिस्टेन्ट, एकजना आयुर्वेदिक असिस्टेन्ट, एकजना डेन्टल हाइजिन। इमर्जेन्सी हेर्नको लागि दुईजना हेल्थ असिस्टेन्ट, इन्डोर हेर्नको लागि चारजना स्टाफ नर्स, अनि फार्मेसी हेर्नको लागि एकजना फार्मेसी असिस्टेन्ट गरेर कतिजना भयो हेर्नु त, एकजना यो भयो, दुईजना, तिनजना, चारजना, चार दुई छजना, छ चार 10जना, 11जना। यहाँसम्म चाहिँ हामी 11जना पढिसकेका छौँ। अब हेर्नुहोस्, डायग्नोसिसको लागि ल्याबतिरको लागि के के हुन्छ अथवा रेडियोलोजीतिरको लागि के के हुन्छ, अर्थात् डायग्नोसिसको लागि हेर्नु त दुईजना, एउटा हुन्छ ल्याबोरेटरी युनिटमा ल्याब टेक्निसियन एकजना, पाँचौँ, छैठौँ अथवा सातौँ मध्ये। अर्को हुन्छ रेडियो इमेजिन अर्थात् रेडियोग्राफर, युएसजी अथवा अल्ट्रासाउन्डको लागि अथवा के भन्छ भने तपाईँको एक्सरेको लागि होइन, एक्सरेको लागि अथवा अल्ट्रासाउन्डको लागि एकजना हुन्छ होइन। त जम्मा 11 प्लस दुईजना 13 जनाको दरबन्दी भयो होइन यहाँ। अर्को हस्पिटल म्यानेजमेन्टको लागि, अब हस्पिटल म्यानेजमेन्टको लागि एकजना हुन्छ नायब सुब्बा होइन, सुब्बा प्रशासनिक कामहरू हेर्छ, डाटा हुटा यताउताको जति करिब पनि कुरा हुन्छ नि, त प्रशासनिक कामहरू हेर्नको लागि एकजना नायब सुब्बा हुन्छ, यो प्रशासनको हुन्छ एडमिनिस्ट्रेटिभ युनिटमा। र अर्को चाहिँ एडमिनिस्ट्रेटिभ युनिटमा प्रशासनको कर्मचारीमा एउटा तिनजना अफिस असिस्टेन्ट अर्थात् कासा हामी भन्छौँ, कार्यालय सहयोगी, पिन जसलाई हामी भन्छौँ पियन होइन, पियन होइन, यो अफिस असिस्टेन्टको मतलब कासा। अनि एकजना स्विपर हुन्छ जुन सरसफाइ गर्ने सरफाई कर्मी चाहिँ गरेर यस्तो हुन्छ। हेर्नु त यहाँसम्म चाहिँ 11 जना थियो, डायग्नोसिसबाट दुईजना आयो, प्लस एडमिनिस्ट्रेटिभबाट कतिजना, 1 4 1 5 जना। हेर्नु त साथीहरू कतिजना भयो, 11 2 13 5 18, अर्थात् 18 जना म्यान पावर हुन्छ हाम्रो प्राइमरी हस्पिटलमा। लोकल लेभलमा स्थानीय तहको हस्पिटलमा 5 बेड तपाईँले हस्पिटल खोल्नुभयो भने त्यहाँ 18 जना म्यान पावर चाहिन्छ। 18 जना म्यान पावर कसरी चाहिन्छ बुझ्नुभयो नि? एकजना मेडिकल सुप्रिन्टेन्डेन्ट त्यहाँको इन्चार्ज होइन, मेसु, एकजना हेल्थ असिस्टेन्ट ओपिडी हेर्नको लागि, एकजना आयुर्वेदिक असिस्टेन्ट ओपिडी हेर्नको लागि यहाँ छ नि आउट पेसेन्ट डिपार्टमेन्टको लागि, अनि एकजना डेन्टल हाइजिन, यो तिनजना ओपिडी हेर्नको लागि भयो। इमर्जेन्सी डिपार्टमेन्ट हेर्नको लागि मात्र दुईजना हेल्थ असिस्टेन्ट, इन्डोर हेर्नको लागि चारजना स्टाफ नर्स, अनि हस्पिटल फार्मेसीको लागि एकजना के हुन्छ भने फार्मेसी असिस्टेन्ट गरेर तपाईँको यस्तो चाहिँ 11 जना भयो जम्मा होइन, यता जम्मा 11 जना भयो होइन। अब हेर्नुहोस् डायग्नोसिसतिर दुईजना, एकजना ल्याबको ल्याबोरेटरी युनिट जसलाई भन्छ, एउटा रेडियो इमेजिन युनिटको एकजना, अर्थात् रेडियोग्राफर अथवा एक्सरे अल्ट्रासाउन्डहरू चलाउने एकजना, त त्यो भन्छ। अहेबको दरबन्दी हुँदैन यहाँ प्राइमरी हस्पिटलमा। त्यही भएर त साथीहरू मलाई के लाग्दैछ भने यो कुरा बुझ्नु होला है। अर्को एकैछिन ल, एकछिन पख्नुहोस् त। अर्को चाहिँ हस्पिटल म्यानेजमेन्टमा चाहिँ तपाईँ एडमिनिस्ट्रेटिभ युनिटमा चाहिँ 5 जनाको दरबन्दी हुन्छ। एकजना भयो नासु, तिनजना भयो कास र एकजना भयो स्विपर, यस्तो गरेर प्राइमरी हस्पिटलमा। अब हेर्नु, यो कुरा किन विकास गरिरहेको छ भने थाहा छ? अब मलाई के लाग्छ भने अहिले तपाईँको थर्ड नेसनल हेल्थ पोलिसी जुन तपाईँको क्वालिटी हेल्थ सर्भिस भनेको छ नि, अब क्वालिटी हेल्थ सर्भिस एकातिर भन्छ। अब तपाईँले यहाँ अहेब अनमी भर्ना गर्नुहुन्छ भने चौथो तहको त त्यो चाहिँ यहाँ चौथो तह एकजना पनि लिएको छैन। हेर्नु न अलिकति राम्रोसित है, चौथो तह एकजना पनि छैन। किन? हाम्रो थर्ड नेसनल हेल्थ पोलिसी 2076ले के भनिरहेको छ? क्वालिटी हेल्थ सर्भिस ल्याउने के। अब क्वालिटी हेल्थ सर्भिस डेभलपमेन्ट गर्नुपर्छ। त्यही भएर यहाँ अब अहेब र अनमीको कुरा छैन, अब उहाँको कुरा वार्डमा हुन्छ के। जस्तै अस्ति भनेको थिएन सेकेन्ड थर्ड नेसनल हेल्थ पोलिसीको एरियाहरूमा फोकस पोइन्टहरूमा के के पढाएको थिए एरियाहरूमा, जस्तै एउटा वार्डमा एउटा अनमी होइन, हाइएस्ट सेकेन्डरी स्कुलमा एउटा स्वास्थ्यकर्मी होइन, त्यस्तो भने एउटा इन्डस्ट्रियल एरियामा पिएससिसी होइन, त त्यहाँ चाहिँ अहेब र अनमी खर्च बिस्तारै, बुझ्नुभयो। अब यतातिर चाहिँ तपाईँको प्राइमरी हस्पिटलमा अब यतातिरको दरबन्दी हुँदैन, अहेबलाई राखेको छैन है, अनमीलाई राखेको छैन। ल त साथीहरू, 5 बेडेड प्राइमरी हस्पिटलको डेन्टलको छ होइन, डेन्टलको त छ तर पाँचौँ छैटौँ अथवा सातौँ छ नि, हेर्नु त चौथो छ एकजना, ए चौथो छ, डेन्टलमा राखेको छ एकजना चौथोको, ठिक छ, चौथो छ यहाँ एकजना डेन्टलमा मात्र छ चौथो होइन। ल अब 5 बेडेड हस्पिटल भयो, अब 10 बेडेड हस्पिटल हेर्नु है, सबैको त्यस्तै त्यस्तै दरबन्दी छ, फेरि झुक्ने होइन। अब 10 बेडेड हस्पिटल, स्थानीय तहमा 10 बेडेड हस्पिटल पनि खोल्न पाउँछ। 5 बेडेडको हामी अर्ग्यानोग्राम पढ्यो। अब साथीहरू 10 बेडेडको अर्ग्यानोग्राम हेर्नुहोस् त, यहाँ पनि सेम एकजना आठौँ तहको मेडिकल सुप्रिन्टेन्डेन्ट अर्थात् मेसु, ल मेसु मेडिकल सुप्रिन्टेन्डेन्ट एकजना, बुझ्नुभयो साथीहरू। फेरि यता आउट पेसेन्ट डिपार्टमेन्टको लागि अब यहाँ इन्ट्रेस्टिङ कुरा छ है। त्यहाँ हेल्थ असिस्टेन्टले ओपिडी हेर्दै थियो भने अब यहाँ तपाईँको 10 बेडेड हस्पिटल जुन छ नि त्यहाँ यहाँ मेडिकल अफिसर हालिदिएको छ एकजना। हेर्नु त साथीहरू, मेडिकल अफिसर चाहिँ एकजना हालिदिएको छ है, मेडिकल अफिसर आठौँ लेभलको चाहिँ एकजना हुन्छ, बुझ्नुभयो। अर्को छ हेल्थ असिस्टेन्ट एकजना ओपिडी हेर्नको लागि, आयुर्वेदिक असिस्टेन्ट एकजना हेर्नको लागि ओपिडी, अर्को चाहिँ अर्थात् तिनजना यो ठिकै छ, एकजना मात्र एउटा मेडिकल अफिसर थपेको छ। इमर्जेन्सीको लागि दुईजना हेल्थ असिस्टेन्ट ठिकै छ, इन्डोरको लागि पाँचजना स्टाफ नर्स, त्यहाँ के थियो 5 बेडमा चारजना थियो, यहाँ ठिकै छ, यहाँ पनि ठिकै छ, एकजना यो थपेको छ है, यो थपेको छ, यहाँ यो थपेको छ, चारजना त्यहाँ थियो स्टाफ नर्स, यहाँ पाँचजना छ। अनि फार्मेसी असिस्टेन्ट एकजना ठिकै छ, यहाँ पनि ठिकै छ। अर्थात् यसमा बुझ्नुपर्ने कुरा के छ, चेन्जेस कहाँ कहाँ छ साथीहरू, यो तिनजना सेमै छ प्राइमरी हस्पिटलको 5 बेडेडको होइन, एकजना यो थपमा आयो है, मेडिकल अफिसर एकजना थपमा आयो, एकजना स्टाफ नर्स होइन, एकजना स्टाफ नर्स यहाँ थपमा आएको छ, बाँकी सेम सबै कुरा छ। यो कुरा सेमै छ, यो कुरा सेमै छ, यहाँ चारजना थियो, यहाँ मात्र एकजना थपेको छ स्टाफ नर्स, पाँचजना गरेको छ, यहाँ पनि ठिकै छ हैन। अब हेर्नु साथीहरू, त्यही त मलाई पनि लाग्छ कि पाँचौँ नै हुनुपर्ने, अथवा एकछिन हेरिदिन्छु है, एकैछिनमा हेरिदिन्छु। अब हेर्नु त साथीहरू, अर्को यहाँ ल्याबोरेटरी युनिटमा पनि के भन्छ भने ल्याब टेक्निसियन एकजना ठिक छ, त्यस्तै थियो। यहाँ रेडियो इमेजिङ युनिटमा पनि रेडियोग्राफर एकजना, त्यो पनि ठिक छ। यहाँ पनि एकजना नासु, एक, यहाँ हेर्नुहोस् त एकजना यहाँ थप छ, अर्थात् त्यहाँ चाहिँ तिनजना कास थियो, यहाँ कतिजना छ अफिस असिस्टेन्ट अफिस असिस्टेन्ट तपाईँको प्राइमरी हस्पिटलमा चाहिँ कतिजना थियो साथीहरू? त्यहाँ 3 जना थियो, यहाँ कतिजना छ? 4 जना राखेको छ है। अनि स्विपर त्यहाँ यहाँ पनि एकजना बढेको छ है। अर्थात् स्विपर त्यहाँ के थियो? प्राइमरी 5 बेडेड हस्पिटलमा कतिजना थियो? एकजना थियो, एकजना यहाँ बढेको छ होइन। त यो कुरा बुझ्नुपर्छ। अर्थात् बढेको कुरामा म यहाँ टिक लगाउँछु। यो ठिक छ, यो ठिक छ, ठिक छ। बढेको एउटा यहाँ छ है, यो सबै ठिक छ। याद गर्ने तपाईँलाई म कन्सेप्ट, यो ठिक छ, यो ठिक छ, यो ठिक छ, यो पनि ठिक छ। यहाँ बढेको छ एकजना, यहाँ बढेको छ एकजना होइन। मेडिकल अफिसर थपेको छ एकजना, स्टाफ नर्स थपेको छ, यहाँ ठिक छ, यो सबै ठिक छ होइन। अब बढेको कहाँ छ? यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ। यहाँ एकजना बढेको छ र यहाँ एकजना बढेको छ है। हेर्नु त कहाँ कहाँ बढेको छ, बाँकी सब सेम त्यस्तै छ। एकजना यहाँ मेडिकल अफिसर बढेको छ, यहाँ एकजना स्टाफ नर्स बढेको छ, यहाँ एकजना कासा बढेको छ र यहाँ एकजना स्विपर बढेको छ है। यही 4 जना बढेको छ। त अर्थात् भन्नुको मतलब के, कतिजना भयो त्यहाँ थियो 18, 18 प्लस 4 जना यहाँ बढेको छ भने 18 चाहिँ कतिजना भयो? 22। अर्थात् प्राइमरी हस्पिटल 10 बेडेड हस्पिटल जुन छ नि हाम्रो लोकल लेभलमा, स्थानीय तहमा अहिले तपाईँको नेपाल सरकारले दरबन्दी क्रिएट गरेको त छैन, तर अहिले स्वीकृत गरेको छ, प्रस्तावित स्वीकृत गरेको छ कि 10 बेडेड हस्पिटलमा चाहिँ कतिजना म्यान पावर हुनेछ भन्ने साथीहरू त 22 जना। कसरी भने बुझ्नुभयो नि? अब यसको क्लासिफिकेसन चाहिँ यस्तै रहेको छ। एकजना मेडिकल सुप्रिन्टेन्डेन्ट आठौँ तहको एकजना। अब 3 किसिमको सर्भिसमा क्लिनिकल सर्भिस, डायग्नोस्टिक सर्भिस र हस्पिटल म्यानेजमेन्ट सर्भिस होइन, 3वटा सर्भिस। अब क्लिनिकल सर्भिसमा सेवा दिने सर्भिस, डायग्नोस्टिक सर्भिसमा चाहिँ जाँच पड़ताल गर्ने सर्भिसहरू, अनि हस्पिटल म्यानेजमेन्ट सर्भिसमा व्यवस्थापन गर्ने सर्भिसहरू भयो होइन। अब यसमा चाहिँ हाम्रो क्लिनिकल सर्भिसको 10 बेडेड हस्पिटलमा चाहिँ हेर्नु त साथीहरू, मेडिकल अफिसर एकजना हुन्छ, हेल्थ असिस्टेन्ट एकजना, ओपिडी चलाउनुको लागि है, ओपिडीको लागि बिरामीहरूको जाँच गर्नको लागि, ओपिडी सञ्चालन गर्नको लागि एकजना डक्टर मेडिकल अफिसर, एकजना हेल्थ असिस्टेन्ट। हेर्नु त साथीहरू, ओपिडी चलाउनको लागि ओपिडी सञ्चालन गर्नको लागि एकजना मेडिकल अफिसर, एकजना हेल्थ असिस्टेन्ट, एकजना आयुर्वेदिक असिस्टेन्ट, एकजना डेन्टल हाइजिन। यो 3जना त त्यहाँ पनि थियो, एकजना यो मात्र बढेको छ है। यहाँ पनि ठिकै छ, 2जना हेल्थ असिस्टेन्ट इमर्जेन्सी चलाउनको लागि। यहाँ प्राइमरी लेभल हस्पिटलमा चाहिँ 4जना थियो, यहाँ एकजना चाहिँ तपाईँको बढेको छ, 5जना स्टाफ नर्स इन्डोर सर्भिसको लागि होइन, इन्डोर चलाउनको लागि 5जना छ स्टाफ नर्स। अनि यहाँ पनि फार्मेसी हस्पिटलको लागि चाहिँ फार्मेसी एकजना छ, यो पनि ठिकै छ होइन। अर्को चाहिँ यहाँ पनि ठिकै छ, ल्याब टेक्निसियन एकजना, त्यस्तै के भन्छ रेडियो इमेजिङ युनिटमा पनि एकजना रेडियोग्राफर, त्यस्तै हस्पिटल म्यानेजमेन्टको लागि एडमिनिस्ट्रेटिभ युनिट होइन, एडमिनिस्ट्रेसन युनिट प्रशासनिक एकाइमा चाहिँ एकजना न्याप सुब्बा नासु जसलाई भन्छ, र 4जना अफिस असिस्टेन्ट, त्यहाँ चाहिँ 3जना मात्र थियो होइन, यहाँ एकजना प्लस छ, एकजना प्लस भएको छ है। अर्को चाहिँ त्यहाँ स्विपर एकजना थियो, यहाँ पनि एकजना प्लस भएको छ स्विपर। यस्तो चाहिँ हामी 10 बेडेड हस्पिटलमा चाहिँ पढ्न सक्छौँ है त। ए साथीहरू क्लियर छ कि छैन भन्नुहोस् त एकचोटि। यो चाहिँ तपाईँले स्थानीय तहमा चाहिँ अहिले प्राइमरी हस्पिटलको कुरा गर्दैछ त प्राइमरी हस्पिटलमा 5, 10 र 15 बेडेड मध्ये कुनै पनि बनाउन सक्छ क्या। 5 बेडेड हस्पिटलमा कतिजना थियो? 18 जना कर्मचारीको दरबन्दी त क्रिएट गरेको छैन त, म्यान पावर भनौँ न है, 18 जना। यसमा चाहिँ प्लस 4 जना छ होइन, प्लस 4 जना बढेको छ, अर्थात् 22 जना। 10 बेडेड हस्पिटलमा कतिजना? प्राइमरी हस्पिटल 10 बेडेड हस्पिटलमा चाहिँ स्थानीय तहमा 10 बेडेड हस्पिटल खोल्नुभयो भने यस्तो तपाईँको होइन राख्न सकिन्छ है। एकजना भयो, एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, 5 2 7, 7 5 12, 1 13 होइन, 13 14, 15, 15 1 16, 16 4 20, 2 22, हो कि होइन? त 22 जना। अब यसमध्ये तपाईँले सोधिन्छ टेक्निकल स्टाफ तपाईँको कतिजना छ? टेक्निकल स्टाफ भनेको तपाईँको यसमा हाम्रो यो यतातिर सर्भिस दिनेमा त यो त तपाईँको प्रशासनिक स्टाफ भयो, यसलाई घटाएर तपाईँ यो सबै अर्थात् 22बाट तपाईँले कति घटाइदिने? 4 2 6 1 7 जना घटाइदिनुहोस् त। त जति आउँछ भने यो सबै चाहिँ टेक्निकल स्टाफमा पर्छ है। यति सबै टेक्निकलमा पर्छ हाम्रो है त। यो चाहिँ प्रशासनिकमा चाहिँ कतिजना भयो? 7 जना। कुरा बुझ्नु भएन? यो चाहिँ टोटल छ तपाईँको हेल्थको टेक्निकल स्टाफ छ, अनि यतातिर प्रशासनको छ, किनभने म्यानेजमेन्ट गर्ने छ। अब कास, स्विपर, के भन्छ अर्को चाहिँ नासु, त्यो त प्रशासनको हो नि, हाम्रो स्वास्थ्यको त छैन। स्वास्थ्यको यो सबै छ, क्लिनिकल सर्भिस चलाउने र डायग्नोस्टिक सर्भिस चलाउने सबै चाहिँ हाम्रो कतातिरको छ साथीहरू? त्यो चाहिँ हाम्रो यता क्लिनिकलतिरको छ है। 5 बेडेड हस्पिटल यता थियो, 10 यहाँ छ। 5 बेडेड हस्पिटल हामी पढिसकेका छौँ होइन? त क्लियर छ नि? 5 बेडेड हस्पिटलमा कस्तो कस्तो दरबन्दी छ सेमै छ, मात्र यहाँ हेल्थ असिस्टेन्ट एकजना छ, आयुर्वेदिक असिस्टेन्ट एकजना, डेन्टल हाइजिन एकजना होइन? तर त्यहाँ थप के थियो साथीहरू? एकजना मेडिकल असिस्ट के भन्छ मेडिकल अफिसर एकजना, त्यहाँ मेडिकल अफिसर एकजना थप थियो ओपिडीको लागि होइन? बाँकी इमर्जेन्सी ठिकै थियो। 10 बेडेड हस्पिटलमा एकजना स्टाफ नर्स थपेको, यहाँ 4जना छ, त्यहाँ 5जना थियो 10 बेडेड हस्पिटलमा। यहाँ हामी 5 बेडेड हेर्दैछौँ होइन 10 बेडेडमा। त्यस्तै फार्मेसीको ठिकै छ, ल्याबोरेटरीको ठिकै छ, रेडियोग्राफरको ठिकै छ, प्रशासनिकको चाहिँ त्यहाँ एकजना ठिकै थियो होइन, यहाँ 4जना थियो, एकजना बढेको छ 10 बेडेड हस्पिटलमा, यहाँ पनि 10 बेडेड हस्पिटलमा एकजना बढेको छ होइन। यो कुरा चाहिँ बुझ्नु होला। यहाँ छ नि, यहाँ हेर्नु त 10 बेडेड हस्पिटलमा यहाँ बढेको छ कि छैन? कहाँ कहाँ बढेको छ? यहाँ बढेको छ होइन, यहाँ एकजना बढेको छ, 4जना थियो त्यहाँ 5जना छ, यहाँ 3जना थियो यहाँ 4जना छ, एकजना थियो 5 बेडेड हस्पिटलमा, 10 बेडेडमा यहाँ चाहिँ 2जना छ, यहाँ 4जना छ, त्यहाँ 3जना थियो होइन, यहाँ एकजना थियो, त अर्थात् 4जना बढेको छ, यहाँ एकजना छ। ठिक छ, ल ओके। अब हामी 10 बेडेड हस्पिटल पढिसकेपछि अब 15 बेडेड हस्पिटलमा जाउँ त साथीहरू, 5, 10 र 15 बेडेड हस्पिटलमा जाउँ है त। ल क्लियर छ? अब 15 बेडेड हस्पिटलमा के छ हैन, त्यहाँ भन्नु साथीहरू त्यहाँ के फरक हेर्नुहुन्छ? ल 5 बेडेड र 10 बेडेड हस्पिटलमा चाहिँ के थियो, मेडिकल सुपरिन्टेन्डेन्ट त थियो, तर यहाँ के छ, सिनियर कन्सल्टेन्ट मेडिकल जेनरलिस्ट है, अर्थात् 8औं र 10औं तहमध्ये एकजना, त्यहाँ 9 र 10औं तहमध्ये एकजना छ। त्यहाँ कति तह थियो हेर्नु त, त्यहाँ कति तह थियो साथीहरू, यो 5 र 10 बेडेड हस्पिटलमा कति तह थियो, 8औं तह छ। 10 बेडेड हस्पिटलमा पनि 8औं तह र यहाँ 5 बेडेड हस्पिटलमा पनि हेर्नु न 8औं तह छ। तर 15 बेडेड हस्पिटलमा हेर्नु त एकैचोटि तपाईँको 9 र 10औं तहमध्ये एकजना हुन्छ, ठिक छ। 9 र 10औं तहमध्ये जसलाई medical superintendent, senior consultant medical generalist भन्छ हैन, त्यो चाहिँ एकजना, ठिक छ। अर्को ओपिडी चलाउनको लागि यहाँ आउट पेसेन्ट ओपिडी क्लिनिकल सर्भिसतिर ओपिडी चलाउनको लागि मेडिकल अफिसर यहाँ 2जना। अब हेर्नुहोस् यसमा डक्टर 2जना भर्ती गर्छ है, 15 बेडेड हस्पिटलमा 2जना चाहिँ मेडिकल अफिसर छ, हेल्थ असिस्टेन्ट एकजना, आयुर्वेदिक असिस्टेन्ट एकजना, डेन्टल हाइजिन एकजना, यहाँसम्म त ठिकै थियो। अब यसमा यतिसम्म त दुवैमा सेमै छ, 5, 10, 15 बेडेडमा। यहाँ बढ्यो 2जना मेडिकल, एकजना मेडिकल अफिसर हैन, 5 बेडेडमा चाहिँ थिएन मेडिकल अफिसर, 10 बेडेडमा एकजना मेडिकल अफिसर र 15 बेडेडमा 2जना मेडिकल अफिसर, के को लागि, ओपिडी हेर्नको लागि है। अर्को थप यहाँ के छ साथीहरू त, एकजना एनेस्थेसिया थप छ, एनेस्थेसिया असिस्टेन्ट र एकजना ओप्थाल्मिक असिस्टेन्ट थप छ 15 बेडेड हस्पिटलमा। हेर्नु त यो चाहिँ 5 र 10 बेडेडमा थियो, यो चाहिँ थिएन त्यहाँ, यहाँ थपेको छ है। अप्थाल्मिक असिस्टेन्ट एकजना र एनेस्थेसिया असिस्टेन्ट एकजना चाहिँ थपेको छ, के को लागि, क्लिनिकल सर्भिसतिर ओपिडी सञ्चालन गर्नको लागि 2जना मेडिकल अफिसर, एकजना हेल्थ असिस्टेन्ट, एकजना आयुर्वेदिक असिस्टेन्ट, एकजना डेन्टल हाइजिन, एकजना अप्थाल्मिक असिस्टेन्ट, एकजना तपाईँको एनेस्थेसिया असिस्टेन्ट हैन गरेर तपाईँको यस्तो चाहिँ।
ल ए साथीहरू बुझ्नु भयो कि नै भन्नु त, यहाँसम्म क्लियर छ कि छैन भन्नुहोस् त यहाँसम्म। अब हेर्नुहोस्, यो चाहिँ तपाईँको ओपिडी सर्भिसको लागि भयो होइन। ओपिडी सर्भिसको लागि दुईजना मेडिकल अफिसर, एकजना हेल्थ असिस्टेन्ट, एकजना आयुर्वेदिक असिस्टेन्ट, एकजना डेन्टल हाइजिन, एकजना अप्थाल्मिक असिस्टेन्ट, एकजना एनेस्थेसिया असिस्टेन्ट हुन्छ ओपिडीको लागि। हेर्नु त कतिजना भयो, जोड्नुहोस् त, 2 1 3 4 5 6 7, ओपिडी हेर्नको लागि 7 जना भयो होइन। अनि इमर्जेन्सीको लागि 3 जना हेल्थ असिस्टेन्ट, त्यसमा एकजना त्यस 5 बेडमा, 10 बेडमा 2 जना, अनि 15 बेडमा 3 जना भयो इमर्जेन्सी डिपार्टमेन्टमा हेल्थ असिस्टेन्ट होइन। इन्डोर हेर्नको लागि हेर्नु त साथीहरू, 5 बेडेड हस्पिटलमा चाहिँ 4 जना स्टाफ नर्स थियो, 10 बेडेड हस्पिटलमा 5 जना स्टाफ नर्स थियो, अनि 15 बेडेड हस्पिटलमा 6 जना स्टाफ नर्स। हेर्नु त स्टाफ नर्सको यहाँ हेर्नु त, 5 बेडेडमा 4 जना, 10 बेडेडमा 5 जना, 15 बेडेडमा 6 जना स्टाफ नर्स। क्लियर छ? क्लियर छ? अर्को फार्मेसीको त त्यही एकजना छ, हस्पिटल फार्मेसीको लागि एकजना, त्यो सेम छ है। अर्थात् इमर्जेन्सीमा एकजना हेल्थ असिस्टेन्ट बढेको छ र 5-10 बेडेड भन्दा, अनि यतातिर तपाईँको स्टाफ नर्स पनि एकजना बढेको छ 5 बेडेड भन्दा। ल अर्को चाहिँ यता सेमै छ, ल्याबोरेटरी युनिटमा चाहिँ ल्याब टेक्निसियन एकजना, रेडियो इमेजिङ युनिटमा चाहिँ रेडियोग्राफर एकजना, सेम छ। त्यस्तै यहाँ पनि नासु एकजना सेम छ। अफिस असिस्टेन्ट त्यहाँ कतिजना थियो? 4 जना, यहाँ कतिजना छ? 6 जना छ, अर्थात् 2 जना प्लस गरेको छ होइन। स्विपर कतिजना थियो? 2 जना प्लस एकजना गरेको छ यहाँ है, 3 जना, अर्थात् 10 बेडेडमा चाहिँ स्विपर 2 जना थियो होइन, यहाँ 3 जना गरेको छ। त्यहाँ अफिस असिस्टेन्ट 4 जना थियो, 2 जना थप गरेर 6 जना पुर्याएको छ कासा होइन। यहाँ नासुको एकजनाको एकैजना छ है। ए त्यही भएर त गाउँपालिका अध्यक्षहरू चाहिँ धेरै कासहरू भर्ना गरेको हुन्छ। तल कासको कति काम छ हेर्नु त, कास कति दिएको छ अफिस असिस्टेन्ट हेर्नु न कति होइन राखेको छ। बडीगार्ड चाहियो नि, ए बडीगार्ड चाहियो नि, कुनै झगडाहरू हुन्छ भने यसैले त लगाइदिन्छ नि कुटपिट गर्नको लागि होइन। मेयरहरूलाई त चाहिएन, कसैले औषधि ढुवानी गर्छ, कसैले होइन टिकट काट्छ, कसैले के के गर्छ होइन, कसैले अब गार्डको रूपमा काम गरिदिन्छ, कसैले त्यहाँ रातभरि बस्छ होइन हेर्नको लागि ड्युटी। अब यसमा चाहिँ इमर्जेन्सी पनि चल्छ, त्यो इभिनिङ मर्निङ नाइट ड्युटी सबैको हुन्छ। अब मानौ कि यहाँ तपाईँको यहाँ यतिजना राखेको छ ओपिडीमा, त्यो एकजना भएन भने अर्कोजना, अर्कोजना भएन भने अर्कोजना हुन्छ। अब त कासको ड्युटी पनि रातभरि हुनुपर्छ नि। ल ओके, बुझ्नुभयो? 5, 10 र 15 बेडेड हस्पिटलको अर्गानोग्राम बुझ्नुभयो साथीहरू? यो नोट अहिले ग्रुपमा हालेको छैन, म क्लासपछि हालिदिन्छु। ल अब तपाईँ बुझ्नुहोस् कोशी प्रदेशको है अर्गनाइजेसनल स्ट्रक्चर अफ कोशी प्रदेश। ल कोशी प्रदेशको अब इक्जाम आइसकेको छ, त्यही भएर प्रदेशतिरको अब तपाईँले कोशी प्रदेशको होइन 50 बेडेडको हो छ सायद अहिले। ल organisational structure of Koshi province MOHP, अर्थात् कोशी प्रदेशको स्वास्थ्य मन्त्रालयको अर्गनाइजेसन, स्वास्थ्य मन्त्रालयको है। ल स्वास्थ्य मन्त्रालयको अर्गानोग्राम हेर्नु त साथीहरू, कोशी प्रदेशको स्वास्थ्य मन्त्रालयको अर्गानोग्राम हेर्नु त, province ministry of health and Koshi province भन्छ, अर्थात् कोशी प्रदेशको मिनिस्ट्री अफ हेल्थ एमओएच होइन, एमओएच कोशी प्रदेशको एमओएचको चाहिँ अर्गानोग्राम हेर्दाखेरि त्यसमा चाहिँ 4-5वटा डिपार्टमेन्ट रहेको छ। हेर्नु त सेन्टर, 5वटा सेन्टर रहेको छ। हेर्नु त health training centre HTC, sorry साथीहरू है, हेर्नु त साथीहरू यहाँ कोशी प्रदेशको एमओएचमा के भन्छ, एउटा छ एचटिसी हेल्थ ट्रेनिङ सेन्टर है, एउटा छ हेल्थ ट्रेनिङ सेन्टर अर्थात् स्वास्थ्यकर्मीलाई ट्रेनिङ दिने सेन्टर एउटा रहेको छ। एउटा छ प्रोभिन्सियल हेल्थ लजिस्टिक म्यानेजमेन्ट, हेर्नु त प्रादेशिक लजिस्टिक हेल्थ म्यानेजमेन्ट रहेको छ, अर्थात् जति पनि खोप भयो, त्यस्तै जति पनि औषधिहरू ढुवानीको कुराहरू छ होइन, यो सरसामान प्रदेशभरिमा जति पनि सामग्रीहरू हुन्छ नि, लजिस्टिक म्यानेजमेन्टको काम के हुन्छ? लजिस्टिक म्यानेजमेन्टको काम के हुन्छ? हेर्नु साथीहरू, एउटा भयो हेल्थ ट्रेनिङ सेन्टर, अर्को provincial health logistic management centre। अर्थात् प्रदेशभरिमा जति पनि तपाईँको सामग्रीहरू, अर्थात् खोप सामग्री होस् अथवा औषधि सामग्री होस् अथवा जे सामग्री होस् होइन, प्रदेश आपूर्ति मन्त्रालय जसलाई नेपालीमा भन्छ होइन, त प्रदेशभरिमा जति पनि आपूर्ति गर्ने काम हुन्छ यसैको हुन्छ क्या। या त खोप होस् अथवा औषधि होस् अथवा बीपी सेट होस्, थर्मामिटर होस्, जे कुरा होस् होइन, त यो चाहिँ आपूर्ति गर्ने काम यसको हुन्छ। ट्रेनिङ दिने काम कसको हुन्छ? हेल्थ ट्रेनिङ सेन्टरको। अर्को चाहिँ हेल्थ डाइरेक्टोरेट, अर्थात् तपाईँको जति पनि गतिविधिहरू हुन्छ नि त्यो सबै हेल्थ डाइरेक्टोरेटको काम हुन्छ है। जसलाई हामी यस्तो बुझौँ न, जस्तै स्वास्थ्य मन्त्रालयको अन्डरमा चाहिँ एउटा स्वास्थ्य सेवा विभाग छ नि, त्यस्तै एउटा हेल्थ डाइरेक्टोरेट भनेको डाइरेक्टै बुझ्नुहोस् न, यसको चाहिँ एमओएचको अन्डर चाहिँ हाम्रो एमओएचको अन्डर चाहिँ डिओएचएस हामी पढेको होइन, तिनवटा डिपार्टमेन्ट थियो नि त्यहाँ केन्द्रवालाको अर्ग्यानोग्राममा, त्यस्तै हामी यो बुझ्ने एमओएचको जस्ट तल चाहिँ तपाईँको हेल्थ डाइरेक्टोरेट हुन्छ क्या। अर्को प्रोभिन्स पब्लिक ल्याबोरेटरी है, एउटा तपाईँको ल्याबोरेटरी प्रदेशमा प्रोभिन्स पब्लिक ल्याबोरेटरी, अहिले त एकदमै एडभान्स किसिमको ल्याबोरेटरीहरू बनाएको छ प्रदेशमा होइन, त एउटा त्यो भयो प्रोभिन्स पब्लिक ल्याबोरेटरी छ। अर्को प्रोभिन्सियल आयुर्वेदिक हस्पिटल होइन लखनपुरमा छ, जुन चाहिँ एउटा के भन्छ भने प्रोभिन्स आयुर्वेदिक हस्पिटल पनि एउटा हस्पिटल पनि राखेको छ, आयुर्वेदिक हस्पिटल है कोशी प्रदेशमा। अब हेल्थ अफिसेस कतिवटा छ? हेल्थ अफिसेस भनेको स्वास्थ्य कार्यालय भन्छ। हेल्थको मतलब स्वास्थ्य, अफिसेसको मतलब कार्यालय। त 14वटा जिल्ला छ कोशी प्रदेशमा र हामीलाई थाहा छ कि हरेक जिल्लामा एउटा स्वास्थ्य कार्यालय हुन्छ होइन, हरेक जिल्लामा एउटा स्वास्थ्य कार्यालय हुन्छ। त्यही भएर कोशी प्रदेशमा पनि कतिवटा स्वास्थ्य कार्यालय सोधियो भने लगाउने त 14वटा स्वास्थ्य कार्यालय, अर्थात् हरेक जिल्लामा एउटा स्वास्थ्य कार्यालय हुन्छ है, हेल्थ अफिसेस। अर्को त province level allopathic हस्पिटलहरू कहाँ कहाँ छ? एउटा प्रोभिन्सियल हस्पिटल भद्रपुरमा छ एउटा, अर्को मदन भण्डारी ट्रमा सेन्टर छ होइन, अर्को चाहिँ डिस्ट्रिक्ट हस्पिटल 12वटा रहेको छ कोशी प्रदेशमा। अर्को चाहिँ प्रोभिन्सियल आयुर्वेदिक हस्पिटल चाहिँ कतिवटा, यो चाहिँ एलोप्याथिक हस्पिटलहरू भयो होइन। अनि आयुर्वेदिक हस्पिटलहरू कोशी प्रदेशमा कति छ? एउटा छ प्रोभिन्स आयुर्वेदिक हस्पिटल एउटा विराटनगरमा, अर्को चाहिँ सबै जिल्लामा डिस्ट्रिक्ट आयुर्वेदिक हस्पिटल चाहिँ के भन्छ भने हरेक जिल्लामा एउटा एउटा गरेर 14वटा जिल्ला छ भने 14वटा जिल्लामा चाहिँ आयुर्वेदिक हस्पिटल। अहिले मलाई लाग्छ चाहिँ आयुर्वेदिकमा त कसैले जाँदै जाने, कसैलाई थाहा पनि छैन कि आयुर्वेदिक हस्पिटल पनि हुन्छ भनेर जस्तो लागिरहेछ होइन। तर हेर्नु कोशी प्रदेशमा आयुर्वेदिक हस्पिटल पनि छ। अब कसैलाई हुन्छ आयुर्वेदिक औषधि खाने भने तपाईँ मजाले आयुर्वेदिक औषधि खान सक्नुहुन्छ चेक गराएर। बुझ्नुभयो साथीहरू? ल ल त एकचोटि पुनः यसलाई एकचोटि फेरि चाहिँ रिभिजन गरौँ त साथीहरू। यहाँ के बुझ्नुभयो? हाम्रो कोशी प्रदेशको स्वास्थ्य मन्त्रालयको चाहिँ अर्ग्यानोग्राम हामी पढ्दैछौँ है। स्वास्थ्य मन्त्रालय एमओएचपी, एमओएच अन्तर्गत जम्मा 5वटा सेन्टर छ हेर्नु त, health training centre, provincial health logistic management centre, अर्को छ हेल्थ डाइरेक्टोरेट, अर्को प्रोभिन्सियल पब्लिक हेल्थ ल्याबोरेटरी, अर्को छ प्रोभिन्सियल आयुर्वेदिक हस्पिटल होइन, गरेर जम्मा 5वटा सेन्टर रहेको छ। अर्को तपाईँको यस अन्तर्गत हेर्नु त हेल्थ डाइरेक्टोरेट अन्तर्गत, यस अन्तर्गत के भन्छ, यसको काम हो ट्रेनिङ दिने, यसको काम हो आपूर्ति गर्ने, जति पनि सामग्रीहरू हुन्छ त्यो चाहिँ पुर्याउने, यसको काम हुन्छ जाँच गर्ने, यसको काम हुन्छ आयुर्वेदिक होइन। कुन आयुर्वेदिक हस्पिटलमा काम गर्दै हुनुहुन्छ? कहाँ काम गर्दै हुनुहुन्छ आयुर्वेदिक हस्पिटलमा? ल ठिक छ। ए ए ए यही छ, यही हस्पिटल छ, लखनपुरमा काम गर्दै हुनुहुन्छ। लखनपुर छ कि के छ? प्रोभिन्सियल आयुर्वेदिक हस्पिटल लखनपुर, त्यहीमा काम गर्दै हुनुहुन्छ कि अर्को छ, डिस्ट्रिक्टवाला छ, यसमा छ कि यो प्रोभिन्सियल आयुर्वेदिक हस्पिटलमा हुनुहुन्छ, यसमा हुनुहुन्छ, योमा हुनुहुन्छ तपाईँ सायद प्रोभिन्सियल आयुर्वेदिक हस्पिटल। त प्रोभिन्सियलमा हुनुहुन्छ सायद होला। ल अब हेर्नु त साथीहरू, हेल्थ डाइरेक्टरेट अन्तर्गत के के पर्छ हेर्नु त। हेल्थ डाइरेक्टरेट अन्तर्गत 14वटा हेल्थ अफिसेस, जति पनि स्वास्थ्य कार्यालय छ नि हरेक जिल्लामा, त्यो 14वटा अफिसेस पर्छ। अब यसमा चाहिँ यता एलोप्याथिकतिर र यता आयुर्वेदिकतिरको कुरा गरेको छ। एलोप्याथिकतिर एउटा प्रोभिन्सियल हस्पिटल भद्रपुरमा छ, एउटा प्रादेशिक अस्पताल भद्रपुरमा छ, मदन भण्डारी ट्रमा सेन्टर छ एउटा, होइन? यो झापामा चाहिँ कहाँ छ मदन भण्डारी ट्रमा सेन्टर साथीहरू? मदन भण्डारी ट्रमा सेन्टर कहाँ छ कि धरानमा छ? मदन भण्डारी ट्रमा सेन्टर कहाँ छ साथीहरू? यो चाहिँ याद गर्नुलाई, यो अलिकति त्यो सोध्न पनि सक्छ कहाँ छ भने, किन मदन भण्डारी त्यहाँ फेमस छ। दमकमा छैन, झापामा। ल ठिक छ, दमकमा छैन, झापामा। ल मदन भण्डारी ट्रमा सेन्टर दमक झापामा है। ल अर्को चाहिँ डिस्ट्रिक्ट हस्पिटल, डिस्ट्रिक्ट हस्पिटल कतिवटा छ? 12वटा। अब यसमा एउटा ट्विस्ट के आयो साथीहरू, अब सुन्नु, कुन कुन जिल्लामा तपाईँले सोधिन्छ, सबै जिल्लामा जिल्ला अस्पताल छ, डिस्ट्रिक्ट हस्पिटल छ, तर कुन जिल्लामा डिस्ट्रिक्ट हस्पिटल छैन कोशी प्रदेशको, होइन? त्यहाँबाट बरु आउन सक्छ। कुन कुनमा छैन एकचोटि हेर्नुहोला। कुन कुन जिल्लामा चाहिँ मलाई लाग्छ एउटा त त्यहीँ मोरङ जिल्लामा छैन होला, बाँकी त अरूमा एकचोटि यो हेर्नु होला है साथीहरू, कुन जिल्लामा छैन। 12वटामा छ, 14वटा जिल्ला पर्छ नि। जस्तै हेर्नु त आयुर्वेदिकतिर 14 जिल्लामा आयुर्वेदिक हस्पिटल छ, डिस्ट्रिक्ट आयुर्वेदिक हस्पिटल, तर यसमा चाहिँ 12वटा मात्र छ। अब कुनमा छैन त्यो कुरा हेर्नु पर्यो है। प्रोभिन्सियल आयुर्वेदिक हस्पिटल एउटा छ विराटनगरमा है त। ल तपाईँले यहाँसम्म यति बुझ्न सक्नुहुन्छ है त। मोरङ र झापा, ए ल ल, मोरङ र झापामा छैन, यसमा छैन दुईवटा जिल्लामा होइन। ल ओके, अब साथीहरू हेर्नुहोस्, यहाँसम्म क्लियर छ? के के बुझ्नुभयो? 5 बेडेड प्राइमरी हस्पिटल, 10 bedded primary hospital र 15 बेडेड प्राइमरी हस्पिटल। लोकल लेभलमा जुन हुन्छ 5, 10, 15 बेडेड हस्पिटल, त्यसको अर्ग्यानोग्राम बुझ्नुभयो होइन। अर्को चाहिँ तपाईँले के बुझ्नुभयो साथीहरू? कोशी प्रदेशको प्रदेश स्तरको चाहिँ अर्ग्यानोग्राम बुझ्नुभयो है। अब चाहिँ हामी लुम्बिनी प्रदेशतिर जाउँ यति। अर्को चाहिँ तपाईँले म भोलि के पठाइदिन्छु भने नि, कोशी प्रदेशमा कतिवटा हेल्थ पोस्ट कतिवटा होइन, पिएससिसी कतिवटा, जिल्ला अस्पताल त आइसकेको छ 12वटा छ, अनि हेल्थ अफिस आइसकेको छ 14वटा, कुन कुन छ होइन, कति कतिवटा पर्छ त्यो डाटा म भोलि पठाइदिन्छु है। आज चाहिँ विशेष लुम्बिनी प्रदेशको हेरौँ त साथीहरू, लुम्बिनी, अनि राति हामी मधेस प्रदेशको हेर्छौँ है रातिमा। ल आज लुम्बिनी प्रदेशको डाटा हेरौँ। ल साथीहरू लुम्बिनी प्रदेशको डाटा एकैछिन, don't worry है, एकैछिन नआत्तिनुहोस् है साथीहरू, नआत्तिनुहोस्। म यो सबै तपाईँलाई पठाइदिन्छु, एकदमै पहिला बुझ्ने क्या। ल अब चाहिँ सबभन्दा पहिला यो लुम्बिनी प्रदेशको छ, सबैजना लुम्बिनी प्रदेशको लेख्नु होला है साइडमा, यो लुम्बिनी प्रदेश स्पेसल छ। ल लुम्बिनी प्रदेशको हेर्नु त साथीहरू, यहाँ के भनेको छ, सबभन्दा पहिला त यहाँ मलेरियाको बारेमा कुरा गरेको छ है। यो लुम्बिनीको छ है, लुम्बिनी प्रदेशमा इक्जाम दिने साथीहरूको लागि एकदमै इम्पोर्टेन्ट छ यो। त्यही त भने बर्थिङ सेन्टरहरूको कुरा म भोलि गरिदिन्छु। के बर्थिङ सेन्टरको दरबन्दी? सर बर्थिङ सेन्टरमा पनि लोकल बर्थिङ सेन्टरमा दरबन्दी हुँदैन, जे हुन्छ कर्मचारी त्यही कर्मचारी हुन्छ। हेल्थ पोस्टमाथि भयो भने त्यही कर्मचारीले बर्थिङ सेन्टरमा अनमी हुन्छ त्यसैले गराउँछ नि।
हेल्थ पोस्टमा, बर्थिङ सेन्टरमा करारमा राख्छ बरु होइन, एक दुईजना, तर त्यसैले गराउँछ है। दरबन्दी त्यही हुन्छ बर्थिङ सेन्टरमा, अरू केही पनि दरबन्दी थप घट गरेको छैन अहिलेसम्म। ल, दरबन्दी थप घट गरेको छैन है। ल, इन्डाइजेनियस केस अफ मलेरिया भनेको छ। हेर्नु त साथी, यहाँ लुम्बिनी प्रदेशको प्रदेश नम्बर 5 को के भन्छ भने अवस्था कस्तो छ मलेरिया केसेस। हेर्नु त, 2077-78मा 7 जना केस थियो मलेरियाको, 78-79मा चाहिँ 7 जना केस भयो, 79-80मा चाहिँ 1 जनामा झऱ्यो, अनि फेरि 80-81मा आएर हेर्नु त 12 जना भयो, झन् बढ्दैछ। अनि 81-82 जुन अहिले छ, तपाईँले सोधिन्छ है, यही कुरा सोध्छ, यही इम्पोर्टेन्ट छ। 2081-82को कलर हेर्नु अनि यताको कलर हेर्नु होइन, यही कलर म्याच भइरहेछ नि। त के भनिदिन्छ तपाईँलाई, आर्थिक वर्ष जुन अहिले तपाईँको चलिरहेछ कति, अहिले चलिरहेछ 2083-84 चलिरहेछ, एक वर्ष हामीलाई पछि सोध्छ, अर्थात् 2081-82 हामीलाई सोध्छ होइन, 81-82 सोध्छ। अब न सुरु अहिले सरी 82-83 चलिरहेको छ होइन, अनि 82-83 चलिरहेको छ भने हामीलाई अब 81-82 एक वर्ष पहिलाको सोध्छ है। एक वर्ष पहिलाको के छ त तपाईँले सोध्छ अहिले करेन्ट तपाईँको भर्खर अहिले लुम्बिनी प्रदेशमा जम्मा कतिवटा मलेरिया केस छ त जम्मा 16वटा मलेरिया केस रहेको छ है। यति मात्रै याद गर्नु। यो कति कहिलेको डाटा छ, करेन्ट डाटा छ, 80-81को डाटा छ है। मलेरिया केस कतिवटा त 16वटा मलेरिया केस रहेको छ। कहाँ त लुम्बिनी प्रदेशमा। लुम्बिनी प्रदेशमा जम्मा कतिवटा मलेरिया केस त 16वटा। योभन्दा पहिला कति थियो 80-81मा त 12वटा थियो है, 12वटा। कम्तीमा यो त याद हुनै पर्छ 16वटा केसेस। यो छैन भने केही तपाईँले पढ्नु नै भएको छ। कहिले यहाँ अपडेट कुरा सोध्छ के, लुम्बिनी प्रदेशमा अपडेट कुरा सोध्छ, अरू प्रदेशमा त खासै सोध्दैन अपडेट, तर लुम्बिनी प्रदेशमा तपाईँलाई अपडेट कुरा सोधिदिन्छ। त्यहाँको क्वेसन सिलेक्टर एकदमै राम्रो हुन्छ क्या। ल त यो मलेरिया केस चाहिँ तपाईँले बुझ्नु होला है, अर्को यसमा केही पनि छैन। ल मलेरिया केस कति छ? फिजिकल इयर 2081-82 अनुसार लुम्बिनी प्रदेशमा 16वटा मलेरिया केस है। यति कुरा याद गर्ने। अब आउनुहोस् अर्को कुरामा। ल रिपोर्टिङ रेट अफ लेप्रोसी, लेप्रोसीको रिपोर्टिङ रेट कति पर्सेन्ट रहेको छ हेर्नु त। लेप्रोसीको रिपोर्टिङ रेट चाहिँ लगभग तपाईँको पहिला थियो, योभन्दा पहिलो आर्थिक वर्षमा 100%, अहिले चाहिँ कमी भएको छ। हेर्नु त यहाँ कस्तो छ रिपोर्टिङ स्टेटस, हेर्नु त यहाँ कुन कलरको छ, अन टाइम रिपोर्टिङ भन्छ। अन टाइम रिपोर्टिङ 96% अनि रिपोर्टिङ रेट एनी टाइमको चाहिँ होइन, अन टाइम 96% र एनी टाइम तपाईँको 100%। अर्थात् यसमा यो कुरा बुझ्नु होला है साथीहरू, यसको तपाईँले सोधिन्छ नि कति प्रतिशत रिपोर्टिङ गरेको छ फिजिकल इयर 2081-82 अनुसार के को त लेप्रोसी केसको कति पर्सेन्ट रिपोर्टिङ भएको छ भन्ने कुरा सोधिन्छ भने यसमा 100% लगाउनु होला है। 100% रिपोर्टिङ केसको चाहिँ भएको छ रिपोर्टिङ। तर अन टाइम सोधिन्छ, अन टाइम लेप्रोसीको रिपोर्टिङ कति भएको छ 96%। अन टाइम आयो भने मात्र 96 लगाउने, न त कति पर्सेन्ट रिपोर्टिङ भएको छ 100% रिपोर्टिङ भएको छ है। त्यति कुरा सोध्यो भने लगाउनु होला। ल अर्को चाहिँ हेर्नु त साथीहरू, ल एडिसनल अफ लेप्रोसी केसेस, कति थप लेप्रोसी केसेस आएको छ हेर्नु त साथीहरू, एकदमै इन्ट्रेस्टिङ। कति थप लेप्रोसी केसेस आएको छ तपाईँलाई सोधिन्छ। फिजिकल इयर 2081-82 अनुसार लुम्बिनी प्रदेशमा, प्रदेश नम्बर 5 लुम्बिनी प्रदेशमा कतिवटा लेप्रोसी केस रहेको छ त 597। ए साथीहरू कतिवटा लेप्रोसी केस रहेको छ? 597। ए 597 केस रहेको छ। यो कुरा याद गर्नु होला। अहिले करेन्ट 597 रहेको छ। योभन्दा पहिलाको यो कोलुमको दिएको छैन, यहाँको 80-81 को दिएको छ र 80 79 80 को दिएको छ, 615 थियो है।
एडिसनल अफ लेप्रोसी केस भनेको छ हैन। अनि डिडक्सन अफ लेप्रोसी केसेस कति रहेको छ हेर्नु त, डिडक्सन भनेको छ, अर्थात् यसमा यो बुझ्नु नि साथीहरू सिम्पलीमा 544 हैन। ल यसमा चाहिँ 506, सरी है, यसमा यस्तो बुझ्ने है साथीहरू, तपाईँको 615 केसेस हैन, 615 माइनस हैन 544 हैन कति हुन्छ? मतलब आर्थिक वर्ष 2079-80 मा 615 थियो, अनि दुई हजार के भन्छ 80-81 मा 544 आयो, अनि फेरि तपाईँको 80-81 मा 597। यस्तो बुझ्ने नि साथीहरू सिम्पलमा, अरू यसमा चाहिँ बढी दिमाग नलगाउने। के भनिदिन्छ तपाईँले, फिजिकल इयर 2081-82 मा टोटल लेप्रोसी केस कति छ त 597 लगाइदिने है। यो सोध्न सक्छ, टोटल लेप्रोसी केस सोध्छ त 597 वटा रहेको छ है। यति कुरा बुझ्ने। यहाँ एडिसनल अफ लेप्रोसी केसेस र डिडक्सन अफ लेप्रोसी केसेस भनेको छ, त्यो क्लियरिफाई गरेको छैन, ठिक छ। अब हेर्नुहोस् यहाँ भनेको छ एडिसनल एन्ड डिडक्सन दुवै केसेस भनेको छ, अर्थात् थप र घट केस, थप कति भएको छ र घट कति भएको छ त्यो कुरा गरेको छ। यहाँ अब दुवैलाई जोडेर हेर्नु त, थप पनि कति र घट पनि कति। त्यहाँदेखि त 2081-82 मा डिडक्सन केस कति थियो, सरी है डिडक्सन होइन, यहाँ छ एडिसनल केस कति थियो 597, डिडक्सन कति थियो 544। अब त्यही डिडक्सन र एडिसनल केसको कुरा गरेको छ। एडिसनल 597 डिडक्सन कति 589, यस्तो छ। यो 544 80-81 को दिएको छ है, 544 जुन चाहिँ तपाईँको यता थियो नि 544, 544 तपाईँको 80-81 को दिएको छ है साथीहरू। 544 जुन यहाँ छ नि 80-81 को दिएको छ है, यहाँ छ नि 80-81 को यहाँ दिएको छ, 80-81 को छ नि, कलर सेम छ, 80-81 को यति छ। अनि 81-82 को कति छ 597 छ हैन। ल अब सेफ मदरहुड प्रोग्राममा जाउँ त साथीहरू। सेफ मदरहुड प्रोग्राममा के भनेको छ अलिकति ध्यान दिनु है साथीहरू, अलिकति मात्र भइहाल्छ। ल सेफ मदरहुड प्रोग्रामको रिपोर्टिङ रेट भन्छ, रिपोर्टिङ कति पर्सेन्ट गरेको छ हैन त फिजिकल इयर 2080-81 मा हैन, के भन्छ 100% है, 100% छ। त्यस्तै अगाडि थियो नि, त्यस्तै अन टाइम भन्छ भने 96% नत्र यसको चाहिँ 100% रिपोर्टिङ भएको छ सेफ मदरहुडको। अर्थात् एएनसी भिट अब हेर्नु त साथीहरू, लुम्बिनी यो भिभिआई छ है, यो भिभिआई छ, एएनसी भिटको कुरा गर्यो भने भिभिआई छ है। लुम्बिनी प्रदेशमा 81-82 अनुसार हैन कति पर्सेन्ट चाहिँ पर्सेन्टेजमा दिएको छ, माथि हेर्नु त पर्सेन्टेज छ है। प्रोटोकल अनुसार कति पर्सेन्ट महिलाले एएनसी भिट गराएको छ त 80% महिला है। ल 82% महिलालाई चाहिँ एएनसी भिट गराएको छ, हेर्नु न डाटामा यहाँ 82%। योभन्दा पहिला 86% थियो 80-81 मा, अहिले तपाईँको कति पर्सेन्ट रहेको छ साथीहरू, अहिले कति पर्सेन्ट रहेको छ? अहिले 82% अर्थात् घटेको छ है। लुम्बिनी प्रदेशमा 81-82 अनुसार कति पर्सेन्ट एएनसी भिट रहेको छ? 82% भिभिआई छ है, याद गर्नु होला है साथीहरू। ल त्यस्तै ल 82% एकदम। अनि यहाँ लुम्बिनी प्रदेशमा कति कति डेलिभरी भएको छ त्यो भनेको छ। 81-82 अनुसार 19,000 डेलिभरी भएको छ। हेर्नु न, delivery number of delivery by delivery type भन्छ होइन, कस्तो प्रकारको डेलिभरी भएको छ होइन, कस्तो कस्तो भएको छ त्यो भनेको छ। हेर्नु त, भ्याकुम डेलिभरी यहाँ अलिकति स्क्रिनसट गर्दाखेरि गाह्रो भएको छ। कोशीमा लुम्बिनीको सोध्दैन, लुम्बिनीमा मात्र लुम्बिनीको सोध्छ। यो चाहिँ कोशीलाई काम लाग्दैन, मात्र लुम्बिनीलाई काम लाग्छ है। त्यसको पनि बरु पठाइदिन्छु नि हामी भने त कोशीको भोलि पर्छ यो डाटाहरू। लुम्बिनीको अहिले हेरौँ न, लुम्बिनीमा एक्जाम दिनुहुन्छ त्यो साथीहरू मात्र हेर्नु न। ल त एएनसी बुझ्नु होला है साथीहरू। डेलिभरी भनेको चाहिँ यसमा यस्तो बुझ्ने के, यो वर्षमा 2000 के भन्छ 81-82मा कति डेलिभरी भएको छ त 58,000 डेलिभरी भएको छ। 58 के भनेको छ है। जसमध्ये यहाँ हेर्नु त कलर कस्तो छ, फोर्सेप अथवा भ्याकुम डेलिभरी 19,000 भएको छ। फोर्सेप अथवा भ्याकुम डेलिभरी कति हजार भएको छ त 19,000 भएको छ भन्ने कुरा बुझ्नु होला है। ठिक छ। अनि नम्बर अफ म्याटर्नल डेथ भनेको छ, यहाँ छ number of maternal death 68 per lakh. यहाँ चाहिँ हेर्नु न, यहाँ आइसकेको छ म्याटर्नल अफ डेथ। हेर्नु त लुम्बिनी प्रदेशमा कति आमाको मृत्यु भइरहेको छ, नम्बर अफ म्याटर्नल डेथ त एमएमआर कति छ, एमएमआर तपाईँले सोधिन्छ यो फिजिकल इयर 2081-82 अनुसार लुम्बिनी प्रदेशमा पर लाखमा होइन, किनभने हामी एमएमआर त पर लाखमा काउन्ट गर्छौँ होइन, पर लाखमा कति आमाको मृत्यु भएको छ त हेर्नु त 2080-81को डाटा अनुसार 68 आमाको मृत्यु भएको छ, 68 पर लाख। लुम्बिनी प्रदेशमा म्याटर्नल मोर्टालिटी रेट कति रहेको छ अहिले करेन्ट फिजिकल इयर 2081-82 अनुसार त कति लगाउने साथीहरू 68 पर लाख, 68 पर लाख, पर लाख चाहिँ 68 जना आमाको मृत्यु भइरहेको छ। अर्थात् 1 लाख बच्चा जन्माउने क्रममा 68 आमाको मृत्यु भएको छ है। योभन्दा पहिला थियो 52, अहिले बढेको छ। हेर्नु त के कारणले गर्दा बढेको होला यति, एकै वर्षमा कति बढेको छ हेर्नु त। त म्याटर्नल मोर्टालिटी रेट पनि हेर्नुभयो तपाईँहरू होइन। अब हेर्नु सरको एएनसी बिट भइसक्यो 82 छ है। ल साथीहरू है, अब यहाँ हेर्नुपर्छ तपाईँले अलिकति यो डाटा सकाउनु है। ल यो डाटा सकाउनु, लुम्बिनी प्रदेशमा इक्जाम दिने साथीहरू एकदमै अनिवार्य रूपमा चाहिँ यो हेर्नु होला। अन्य प्रदेशमा इक्जाम दिने साथी नहेर्दा पनि भयो होइन। अलिकति लुम्बिनी प्रदेशमा इक्जाम दिने साथी हेर्नुहोस् त के भनेको छ, percentage of women who had at least one ANC visit है। एक पटक एएनसी भिजिट गराएको महिलाको पर्सेन्टेज कति छ, के भन्छ त 123 होइन, एक पटक मात्र। अब हुन्छ नि एक पटक जान्छ अर्को पटक जाँदै जाँदैन होइन, त त्यस्तो चाहिँ यो नयाद गर्दा पनि भयो, एक पटक सोध्दैन। प्रोटोकल अनुसार हाम्रो पर्सेन्टेज अफ एएनसी भिजिट 82 जुन थियो नि त 82 सोध्छ है। अर्को छ percentage of pregnant women who had at least 8 time यो एकदमै इम्पोर्टेन्ट छ है। 8 पटक प्रोटोकल अनुसार जुन भिजिट गराएको छ 2081-82 अनुसार त 59% है, 59% 8 पटक एएनसी भिजिट गराउने महिला रहेको छ। 8 पटक एकदमै ठिक्क समयमा गएको छ के, ठिक्क समयमा गएको छ। 8 पटक, 8 पटक सोधियो भने 59% लगाउने। तर एएनसी भिजिट कति पर्सेन्ट महिलालाई गराएको छ? एएनसी भिजिट त तपाईँको 82% महिलालाई गराएको छ एएनसी भिजिट। तर प्रोटोकल अनुसार 8 टाइम्स 8 टाइम 59% महिलाले गराएको छ। ल, अर्को के भन्छ? 8 पटक एएनसी पनि डेलिभरी पनि गराएको छ स्वास्थ्य संस्थामा, अनि पिएनसी पनि चेकअप गराएको छ। कति हेर्नु त, 58% महिलाले के गरेको छ भने तपाईँको फिजिकल इयर 2081-82 अनुसार 8 पटक एएनसी भिजिट पनि गराएको छ, स्वास्थ्य संस्थामा डेलिभरी पनि गराएको छ। अर्को चाहिँ एएनसी भिजिट पनि गराएको छ, डेलिभरी पनि गराएको छ स्वास्थ्य संस्थामा, अनि पिएनसी भिजिट पनि गराएको छ 58% महिला है, 58% महिला। यसमा यस्तो बुझ्ने क्या, percentage of ANC visit colour यस्तो छ 88% हैन। Percentage of ANC visit, percentage of institutional delivery, sorry यस्तो कलरको छ, एकैछिन सर गडबड भयो हैन। यो कलर कस्तो छ, यो जस्तो मिलिरहेछ हैन, यो कलर यो जस्तो मिलिरहेछ त अर्थात् 8 एएनसी भिजिट 58 थियो हैन, दशमलवबाट शून्यान्त गरेर 59सम्म पुगेको थियो हैन। त त्यही भन्छ 59% यहाँ दिएको छ है, सरी यहाँ दिएकै छ, 59% छ। 59% के छ, कस्तो कलर मिलिरहेको छ? 8 टाइम एएनसी भिजिट गराएको महिलाको पर्सेन्टेज कति छ? 59%। अर्को छ ए 4 पटक चाहिँ पिएनसी भिजिट गराएको महिलाको 58%। हेर्नु त यस्तो कलर मिलिरहेको छ, 58% एएनसी भिजिट भयो, पिएनसी भिजिट भयो है। PNC visit 58%, ANC visit 59%, 8 पटक एएनसी भिजिट 59%। यहाँ छ नि, यो 59 भयो अनि यो 58 भयो यताको है त। अनि अर्को यो कलर के को छ? इन्स्टिट्युसनल डेलिभरी। यस्तो बुझ्ने साथीहरू है, 8 टाइम्स एएनसी, 8 पटक एएनसी भिजिट गराएको 59%। अर्को चाहिँ तपाईँको 4 पटक पिएनसी भिजिट गराएको, 4 पटक पिएनसी भिजिट गराउँछ नि, पिएनसी भिजिट 4 पटक, पिएनसी भिजिट 4 पटक गराएको कति पर्सेन्ट? 58% महिलाले रहेको छ। अनि अर्को छ यो कलरको इन्स्टिट्युसनल डेलिभरी सबैभन्दा बढी 88% है, इन्स्टिट्युसनल डेलिभरी। इन्स्टिट्युसनल डेलिभरी 88% है। लुम्बिनी प्रदेशमा इन्स्टिट्युसनल डेलिभरी 88%, 4 पिएनसी भिजिट 58% अनि 8 पटक चाहिँ एएनसी भिजिट 59%। अब क्लियर बुझ्नुभयो? कलर मिलाउनु पर्छ है, माथि हेर्नु त साथीहरू, कलर मिलाउनु पर्छ। 8 पटक एएनसी भिजिट गराएको महिला 59%, 4 पटक पिएनसी गराएको महिला 58% अनि इन्स्टिट्युसनल डेलिभरी गराएको महिला 88%। ल यति कुरा बुझ्नु होला है, स्क्रिनसट गर्नु होला है, नत्र। कोसीको डाटा भएको छैन, भोलि पढाउँछु, आज लुम्बिनीको पढ्नु न। ल साथी, त कलरले छुट्याउन सकिन्छ है। यहाँ कलर दिएको छ, कलर तपाईँ सबैको कलर छुट्याउन सक्नुहुन्छ है, कलरले चाहिँ त्यहाँ डिक्लेयर गर्छ। ल नम्बर अफ नियोनेटल डेथ, अब नवजात शिशुको कति मृत्यु भइरहेको छ हेर्नु त साथीहरू, 2081-82 अनुसार हेर्नु त 300 अर्थात् 89, लगभग लगभग 389 नवजात शिशुको मृत्यु भएको छ। अर्थात् नियोनेटल मोर्टालिटी कति रहेको छ हेर्नु त साथीहरू, 389 हैन, अर्थात् 389 नियोनेटको चाहिँ मृत्यु भएको छ। अर्थात् 28 दिन नपुग्दै 300 हैन 89 नवजात शिशुको मृत्यु भएको छ है। तपाईँले यहाँ डाटामा भनेको छ, पहिला थियो 422, अहिले कमेको छ 389 चाहिँ नवजात शिशुको मृत्यु भइरहेको छ भने डाटाले देखाइरहेको छ है। यो सेम आयो, यहाँ हेर्नु न, नियोनेटल डेथ यहाँ क्लियर दिएको छ, होइन? सरी है साथी। नम्बर अफ नियोनेटल डेथ होइन, 81-82 अनुसार तपाईँको 389, 80-81 अनुसार ठिक छ। पर थाउजन्डमा भनेको छ र? पर थाउजन्डमा लगभग लगभग त पर थाउजन्डैमा भयो होइन, धेरै भयो त। यति नवजात शिशुको मृत्यु हुन्छ, डाटा गल्ती गरेको छ के कसो? हेर्नु त, यहाँ भनेको छ एज अ होल रूपमा। हेर्नु त साथीहरू, यहाँ के भनेको छ, यहाँ डाटामा के भनेको छ, नम्बर अफ नियोनेटल डेथ 21,400, 2080 81-82 अनुसार के भनेको छ, 21,400 बच्चाको मृत्यु भएको छ होइन। जसमध्ये मलाई लाग्छ कि यो प्रत्येक थाउजन्डैमा होला होइन, प्रत्येक हजारैमा छ, प्रति थाउजन्ड चाहिँ number of neonatal death per थाउजन्डमा छ होइन, पर थाउजन्डमा, 1000मा यति बच्चा मर्छ भने त बिजोगै छ, धेरै गाह्रो छ। किन लुम्बिनी प्रदेशमा विकट जिल्लाहरू पर्छ र? विकट त भनेको कर्णालीमा पनि पर्छ यताभन्दा बढी होइन, लुम्बिनीमा त खासै विकट जिल्लाहरू पर्दैन, त्यति मृत्यु त नहुनु पर्ने। अब मिस्टेक डाटाहरू गरेको छ कि के कसो होइन, त्यो त थाहा भएन। तर 1000मा यति बच्चाको मृत्यु हुनु भनेको धेरै हाई रेट भयो क्या, धेरै हाई भयो नि त। त्यही त, यो त मात्र डाटा मिस्टेक इन्ट्री गरेको हुनु त, जति विकट भए पनि यति 1000मा यति बच्चाको कसरी मृत्यु भइहाल्छ? आउँछ भने हामी लगाउने त्यसमा, तर डाटा अलिकति त्यो मिलाउन आएको छैन है। अनि एक वर्षभरिमा चाहिँ कति मरेको छ हेर्नु त, 21,400 न्यून यति मान्छे बच्चा मर्छ हेर्नु त, 21,400 बच्चा मर्छ यो आर्थिक वर्ष 81-82मा, एकै वर्षमा त्यति बच्चा मर्छ। त्यहाँको स्वास्थ्यकर्मीहरूले मार खाँदैन, पुरै खान्छ। जति हाई भए पनि त्यहाँ गल्ती छ, डाटा इन्ट्री गर्न आएको छैन। त्यति बच्चा मर्छ भने यो त त्यहाँ त स्वास्थ्य मन्त्रालयले ध्यान दिनुपर्छ। त्यो पनि हुनसक्छ, मिडियल पपुलेसनमा पनि हुनसक्छ, तर पनि त बढी भयो नि। ल ओके। ल अब हामी अर्को स्लाइडमा जाउँ है साथीहरू, ठिक छ? अर्को स्लाइडमा जाउँ त। यहाँ ठिक छ, बुझ्नुभयो? त्यही यहाँ अर्को जुन माथि छ नि, योभन्दा माथिको के भनेको छ, 4 पटक पिएनसी भिजिट गराएको त 58% हामी त पढि नै सकेका छौँ होइन। अर्को छ 3 पटक पिएनसी भिजिट गराएको 67 छ है, 3 पटक पिएनसी भिजिट गराएको 67। अनि percentage of PNC visit within 24 hours, अब 24 घन्टाभित्रमा पिएनसी भिजिट गराएको 87% छ। First time PNC visit, first time PNC visit भनेको 87% छ, 24 घन्टाभित्रमा गराउने। त प्राय गरेर जब डेलिभरी भएर आउँछ महिला पहिलो पटक गराइहाल्छ, हस्पिटलैमा गराइ हुन्छ भने त्यसको पर्सेन्टेज बढी त भइहाल्छ नि। ल ओके। सेफ मदरहरूको रिपोर्टिङ स्टेटस भइसकेको छ है, यो चाहिँ पढाइसकेको छु, यो दोहोरो चाहिँ सेयर भएको छ।
ल अब रिपोर्टिङ स्टेटस छ तपाईँको एलएमएसको है, एलएमएसको रिपोर्टिङ स्टेटस छ तपाईँको लुम्बिनी प्रदेशमा लगभग 100% नै रिपोर्टिङ स्टेटस छ। 100% रिपोर्टिङ भयो, 101% रिपोर्टिङ भएको छ अन टाइम होइन, 101% रिपोर्टिङ भएको छ। हेर्नु त, अरू चाहिँ प्राइभेट संस्थाहरूले पनि गरिदिन्छ त्यो, त्यसको होला। सरी, रिपोर्टिङ त त्यो एनडिएचएस 2016 को यो चाहिँ लुम्बिनी प्रदेशको मात्र छ, नेसनल छैन, लुम्बिनी प्रदेशको छ। एकजना साथीले भन्नुभयो 207 छ, त्यो चाहिँ 207 एनडिएचएसको डाटा अनुसार छ है एमएमआर। यो चाहिँ तपाईँको अहिले त हाम्रो यो डिओएचएसको डाटा भइरहेको छ नि, त्यो चाहिँ एनडिएचएस 2022 अनुसार त्यो होला 207 है। 207 जुन तपाईँले भनिराख्नु भएको छ नि एमएमआर, त एनडिएचएसको डाटा त्यो होला, 2022 अनुसारको डाटा होला। अहिले त हामी प्रत्येक महिनामा डिओएचएसले डाटा निकाल्छ नि मन्थली रिपोर्टिङबाट, जुन चाहिँ हाम्रो डाटा आउँछ एचएमआइएसबाट, त्यो डाटा हामी पढ्दैछौँ नि, त त्यो डाटा यो डाटामा कन्फ्युजन नहुने है त। ल यसमा हेर्नु त अन टाइम रिपोर्टिङ भन्छ तपाईँको लुम्बिनी प्रदेशको 97% छ अनि रिपोर्टिङ रेट 101% छ। बिसिजीको कभरेजको कुरा छ, हेर्नु त बिसिजी कभरेज कति पर्सेन्ट छ, 92% बिसिजी कभरेज छ है। लुम्बिनी प्रदेशको 81-82 अनुसार कति पर्सेन्ट बिसिजी कभरेज छ, 92%। त्यस्तै कभरेज भ्याक्सिन रेट अफ 24 के भन्छ 14 हप्ता एफआइपिभी होला यो होइन, ओपिभी छ। ल डिपिटी थ्रीको पर्सेन्टेज 99.4% DPT 3। FIPV first 14, first दिन्छ 14 हप्तामा होइन, अनि दोस्रो दिन्छ 9 महिनामा। एफआइपिभी कहिले दिन्छ? पहिलो 14 हप्तामा, दोस्रो 9 महिनामा दिन्छ होइन। त पहिलोको हेर्नु त साथीहरू, पहिलो चाहिँ कतिमा दिएको छ? बिसिजी यहाँ छ नि 92%, बिसिजी कभरेज 92%। यहाँ छ नि 81-82 को डाटा अनुसार बिसिजी कभरेज रेट 92%, ठिक छ। बिसिजी कभरेज 81-82 अनुसार 92%, 80-81 अनुसार 101%, 79-80 अनुसार 103%, 78-79 अनुसार 94%। अब तपाईँलाई जे सोधेको छ त्यो लगाउनु होइन। अब यो याद गर्नु होला, ठिक छ। बिसिजीको कभरेज रेट कति भयो साथीहरू? त 81-82 92%। अब यहाँ कलर हेर्नु त, यहाँ colour coverage rate of first dose of एफआइपिभीको focus गरेको छ यहाँ। यहाँ हेर्नु त एफआइपिभीको कलर कस्तो छ, यस्तो कलर छ। त यस्तो कलरमा 89% है, 89% छ। एफआइपिभी फर्स्टको कभरेज कति छ? 89%। एफआइपिभी फर्स्ट कहिले दिन्छ? 14 हप्तामा। यसको कभरेज 89% है, 89% रहेको छ। अर्को हेर्नु, यो डिपिटी थ्रीको चाहिँ कति रहेको छ? डिपिटी थर्डको कति हो? 88.3 छ होइन, 88.3 रहेको छ डिपिटी थर्डको। अनि यस्तो कलर कसको छ हेर्नु त, यस्तो कलर कसको छ त? यो पालि त भनेको छैन, तर पहिलाको डाटा यहाँ देखाएको छ क्या। ओपिभी थ्रीको पहिलाको डाटा छ, ओपिभी थ्रीको भनेको छ 96.4%, तर पहिलाको डाटा। अहिले यो याद गर्नु न, अहिले के याद गर्नु साथीहरू? एफआइपिभी फर्स्टको कभरेज 89% अनि डिपिटी थर्डको कभरेज 88.3% है। यति मात्र याद गर्नु न यसमा। ल अर्को भन्छ यहाँ हेर्नु त, टिसिभी कभरेज 95% है। टिसिभी कभरेज कति पर्सेन्ट छ? 95%। एमआर सेकेन्ड डोज याद गर्नु, यो अन्तमा दिने भ्याक्सिन छ, यो चाहिँ भिभिआई छ है साथीहरू। बिसिजी र यसको चाहिँ अनिवार्य रूपमा याद गर्नु होला है, बिसिजीको र यसको अनिवार्य रूपमा याद गर्नु, अरूको याद नगरे पनि बिसिजी र के भन्छ, किनभने बिसिजी फर्स्ट भ्याक्सिन हो, अनि डिपिटी र सरी एमआर सेकेन्ड र टिसिभी चाहिँ लास्ट दिने भ्याक्सिन हो। त्यो यो दुवैको चाहिँ याद गर्नु होला।
बिसिजीको त 92% भइ नै हाल्यो कभरेज लुम्बिनी प्रदेशको। अनि यतातिर के भन्छ टिसिभीको, टाइफाइड कन्जुगेटेड भ्याक्सिनको होइन। ल एकैछिन है, एकै। ल साथीहरू हेर्नु त, यसमा के भनेको छ, कलर हेर्नु, कलरबाट हाम्रो यो चाहिँ डाटा थाहा हुन्छ है। ल 2081-82 अनुसार के भनेको छ यसमा, 81-82 अनुसार के भनेको छ, एमआर अब यस्तै यस्तै यसैमा दुवैको सेमै छ, त्यही भएर सेमै धर्कोमा गएको छ, दुवैको 95-95% छ है साथीहरू। यसको पनि 95 छ र यसको पनि 95 छ, एकै एउटा धर्को, किनभने दुवैको त बराबरै छ 95-95%, त्यही भएर दुवै एउटै धर्कोमा गएको छ, थाहा हुँदैन त्यहाँ होइन। त्यही भएर टिसिभीको पनि 95 र एमआर सेकेन्डको पनि 95% कभरेज राखेको कहिले अनुसार, 81-82 अनुसार है, फिजिकल इयर 81। अनि योभन्दा पहिला कति थियो, 104 104, 80-81 अनुसार दुवैको 104 थियो, 104 थियो। त्योभन्दा पहिला अनुसार पनि 92 र 94 थियो होइन। यस्तो चाहिँ छ, 95 95 दुवैको याद गर्नु। ल अर्को भन्छ यहाँ के को इम्युनाइजेसन डाटा सेट रिपोर्टिङ भन्छ। यसको चाहिँ के भन्छ, इम्युनाइजेसन डाटा सेट रिपोर्टिङको 97% र immunization data set reporting rate कति छ, 101%। त्यस्तै 6 विक्स 6 हप्तामा कुन कुन भ्याक्सिनको कति कति कभरेज छ हेर्नु त साथीहरू। डिपिटी फर्स्टको कति पर्सेन्ट कभरेज छ त 89.1%। पिसिभी फर्स्टको पनि 89.2% छ, यसको 2 छ। डिपिटी फर्स्टको 89.2 छ, अनि डिपिटी फर्स्टको चाहिँ के छ 89.1, लगभग लगभग बराबरै छ है। यसको 89.2, यसको 89.1 छ, अलिकति मात्र फरक छ। अनि ओपिभी फर्स्टको कति छ, ओपिभी फर्स्टको हेर्नु त साथीहरू, ओपिभी फर्स्टको यहाँ दिएको छ हेर्नु त। ओपिभी फर्स्टको यो अनुसार त दिएको छैन 81-82 अनुसार, तर तपाईँको यहाँ 80-81 अनुसार दिएको छ है, तिनवटैको दिएको छ 80-81 अनुसार। यो चाहिँ याद गर्नु होला है। याद के गर्ने त, यो भयो तपाईँको 89.1 भयो डिपिटी फर्स्टको 6 हप्तामा दिन्छ नि डिपिटी फर्स्ट, त्यसको कभरेज 89.2 भयो के भन्छ पिसिभी फर्स्टको है त। अर्को छ भ्याक्सिन कभरेज 9 मन्थमा होइन, 9 महिनामा कुन कुन भ्याक्सिन, एउटा पिसिभी थर्ड डोज, पिसिभी थर्ड डोजको 90%, अर्को दिन्छ एफआइपिभी सेकेन्ड डोज 89% होइन। यो दुईवटाको याद गर्नु। एमआर फर्स्टको चाहिँ यहाँ दिएको छ, एमआर फर्स्टको दिएको छैन है, एमआर फर्स्टको दिएको छैन यसमा। एउटा चाहिँ दिएको छ 89% यसको एफआइपिभी सेकेन्डको छ, अनि 90% छ तपाईँको, यो 90% पिसिभी थ्रीको छ, अनि यसको चाहिँ यति छ है। ल टिडीको कभरेज कति छ?
टिटीको कभरेज कति छ साथीहरू? त 71% है। टिटीको कभरेज कति छ? 71%। ल, कति महिलालाई एचपिभी भ्याक्सिन लगाएको छ यहाँ दिएको छ। यो सङ्ख्या हाइलाइट गरेर दिएको छ है। फिजिकल इयर 2080-81मा कति महिलालाई एफआइपिभी खोप लगाएको छ भने एकाइ दहाई सैकडा हजार दस लाख, 2,26,208, 2,26,208, 2,26,208 महिलालाई के भन्छ भने number of HPV vaccine girl है। यो फोकस गर्नु होला है, फोकस गर्नु होला। अहिले नयाँ भ्याक्सिन छ, यो डाटा याद फोकस हाइलाइट पनि गरेको छ है। ल, जेई भ्याक्सिनको कभरेज कति छ? 96%, 96% 81-82 अनुसार जेई भ्याक्सिनको कभरेज। त्यस्तै छ तपाईँको यसमा दुईवटा, एउटा छ तपाईँको डिपिटी सेकेन्डको 88.5% र अर्को छ ल अर्को छ एचपिभी, एचपिभीको छैन है, एचपिभीको यसमा दिएको छैन। डिपिटी सेकेन्डको दिएको छ 85% अनि एउटा दिएको छ तपाईँको यसको है, यसको दिएको छ ओपिभी सेकेन्डको। डिपिटी सेकेन्ड र ओपिभी सेकेन्ड एकैचोटि दिन 6, 10, 14 हप्ता, अर्थात् सबैको 88.4% रहेको छ। सबैको भन्नु होला, यस्तो बुझ्नु नि, डिपिटी सेकेन्डको 88.5, बाँकी रोटा सेकेन्ड, ओपिभी सेकेन्ड र पिसिभी सेकेन्डको चाहिँ 88.4% दिएको छ यसमा। सर्भिस कति पर्सेन्टले पाएको, कतिजनाले पाएको छ त्यो भन्छ। त 19 जनाले सर्भिस पाएको छ त्यो भनेको छ एभरेजमा। यहाँ अरू छ न्युट्रिसनहरूको छ है, न्युट्रिसनहरूको पनि हेर्नु होला। एक्सक्लुसिभ ब्रेस्ट फिडिङ छ होइन। अब हेर्नु त न्युट्रिसनको कति छ, 96 छ यसको। रिपोर्टिङ अन टाइम, यसको चाहिँ रिपोर्टिङ 100% छ। त्यस्तै 6देखि लिएर 11 महिनाको पपुलेसनमा sorry percentage of exclusive breast feeding होइन, एक्सक्लुसिभ ब्रेस्ट फिडिङ 76% होइन, 76% एक्सक्लुसिभ ब्रेस्ट फिडिङ छ, अर्थात् 6 महिनासम्म आमाको बिगौती दुध बाहेक केही पनि दिँदैन बच्चालाई होइन। अर्को के भनेको छ हेर्नु त साथीहरू, प्रेग्नेन्ट वुमेन 180वटा टेब्लेट रिसिभ गर्छ 58%, अनि प्रेग्नेन्ट वुमेन 180वटा टेब्लेट रिसिभ गर्छ 79% होइन। सरी है, क्याल्सियम 180 टेब्लेट क्याल्सियम रिसिभ गर्छ 58% अनि आइरन टेब्लेट 180वटा रिसिभ गर्छ 79%। यहाँ क्याल्सियम भनेको छ 180वटा, यहाँ आइरन भनेको छ 180वटा है। त आइरनको यो छ, क्याल्सियमको यो छ। एडोलेसेन्ट गर्ललाई पनि तपाईँको त्यो दिन्छ होइन, आइरन एन्ड फोलिक एसिड, त्यो चाहिँ डाटा यहाँ उपलब्ध छैन। ल, ग्रोथ मोनिटरिङको कुरा छ। ग्रोथ मोनिटरिङ हेर्नु त, न्यू ग्रोथ मोनिटरिङ 12देखि 23 महिनाको बच्चामा होइन कति छ, 12% भएको छ होइन। New growth monitoring rate रहेको छ 12, 12 बुझ्ने है, 12। त्यसमा चाहिँ 0देखि 11 महिनामा 89, अनि के भन्छ, 12देखि 23 महिनामा 12 मात्र। जब बच्चा बढी ठुलो हुँदै जान्छ भने ग्रोथ मोनिटरिङ कम गर्दै जान्छ क्या। अर्को छ चिल्ड्रेन रिसिभ कम्प्लिमेन्ट्री फुड होइन, अथवा कम्प्लिमेन्ट्री फुड 74% बच्चाले दिएको छ भन्ने कुरा बुझ्नुपर्छ है। ल, percentage postpartum mother receiving almost total delivery होइन, 100% पोस्टपार्टम मदरलाई डेलिभरी भएको छ, यो 100% भएको छ। ग्रोथ मोनिटरिङहरूको कुरा छ यसमा, यही कुरा छ, रिपिट भएको छ। फ्यामिली प्लानिङको कुरा छ है। फ्यामिली प्लानिङमा पनि तपाईँको रिपोर्टिङ 100% भएको छ। हेर्नु त, अन टाइम रिपोर्टिङ 95% भएको छ भने रिपोर्टिङ रेट 100%, अनि रिपोर्टिङ रेट अन टाइम सोधिन्छ भने 95%। अन टाइम रिपोर्टिङ रेट 95, नत्र रिपोर्टिङ 100% भएको छ है। ओआरसीमा कन्डक्सन रेट 98%। आइएमसिआईको रिपोर्टिङ रेट यसमा पनि अन टाइम भनेको छ भने 97, रिपोर्टिङ रेट 100%। डायरियाको इन्सिडेन्स भनेको छ है, इन्सिडेन्ट भनेको प्रति हजारमा त 1000मा 113वटा डायरियाको केस है, एकदमै भिभिआई छ यो, भिभिआई गर्नुहोस् त। डायरियाको इन्सिडेन्स कति छ? 113। सायद डायरियाको इन्सिडेन्स 113, 2081-82 अनुसार डायरिया 113 प्रत्येक हजार, 1000मा चाहिँ 113वटा बच्चाको डायरिया केस पत्ता लागिरहेको छ, नयाँ केस। डायरियाको इन्सिडेन्स 113। इन्सिडेन्स अफ निमोनिया भनेको छ तल यहाँनिर त इन्सिडेन्स अफ निमोनिया धेरै कम छ, 25 मात्र छ, प्रत्येक हजारमा 25 मात्र छ निमोनिया। तर डायरिया कति थियो हेर्नु त? 113 थियो। डायरिया अहिले बढी छ निमोनिया भन्दा नि। ल, मदर ग्रुपका मिटिङ कति पर्सेन्ट? 99% महिला चाहिँ मदर ग्रुपको मिटिङ एटेन्ड गरेको छ, मदर ग्रुप मिटिङ हेल्ड भन्छ। न्यू एक्सेप्टर फ्यामिली प्लानिङ 12% रहेको छ न्यू एक्सेप्टर फ्यामिली, अर्थात् योपालि एड भएको छ नयाँ 12% महिलाहरू फ्यामिली प्लानिङमा चाहिँ एड भएको छ, फ्यामिली प्लानिङ कन्ट्रासेप्टिभ लिनको लागि, त्यो कुरा बुझ्नुपर्छ। ल, डायरियाको ट्रिटमेन्ट चाहिँ जिङ्क र ओआरएसले कति पर्सेन्ट गरेको छ हेर्नु त? 100%। ल ठिक छ साथी, एकचोटि हेर्नु होला नि, बाँकी अहिले छ यसमा मेन मेन कुरा चाहिँ आइसकेको छ है। एकचोटि म डेट यो चाहिँ हालिदिन्छु, तपाईँ एकचोटि हेर्नु। पिएमटिसिटीको बारेमा त्यो मेन मेन मात्रै हेर्ने, एचआइभीको बारेमा छ, डेङ्गु केस कतिवटा छ होइन, डेङ्गु केसको बारेमा छ, कति एचआइभी टेस्टेड भएको छ। 19 गते हो कि 20 गते छ? 19 गते छ त। ल हस्, ल हस् त साथीहरू, अब नेक्स्ट क्लासको लिङ्क जान्छ है।